नमस्कार सबैजनालाई। सबैभन्दा पहिला तपाईँहरू सबैलाई यो कार्यक्रममा हाम्रो टिम मिराकलले भनौँ न एउटा गेट टुगेदर जस्तो कार्यक्रम राखेको हो। यो अब भर्खर हामी सुरुवात गर्दैछौँ। हुन म्याडमले भने जस्तो मैले यहाँ सबै चिज पाएको केही पनि होइन, तर सुरुवातीमा चाहिँ छु होइन। मेरो नाम चाहिँ टेकराज भट्टराई हो। म यो डब्लुएफजीको प्लेटफर्ममा एसएमडी लेभलमा छु। उहाँले भने जस्तै मैले चाहिँ 50K watch owner पनि यहाँबाट, 100K ring owner, त्यसपछि म चाहिँ लिडरसिप काउन्सिलरको मेम्बर पनि हो। त्यसपछि आएर म अलास्का क्वालिफाइड भएर हाम्रो यो टिम मिराकलबाट एकजना मात्रै म हवाई क्वालिफाइड, म अलास्काको पनि एकजना मात्रै थिएँ टिम मिराकलबाट, हवाईको पनि म एकजना चाहिँ क्वालिफाइड हो। हवाईको कुरा गर्नुहुन्छ भने हामी टिम होराइजन अथवा झन्डै झन्डै हामी डब्लुएफजीमा आबद्ध मान्छेहरू मेम्बरहरू हेर्ने हो भने लगभग 4 लाखभन्दा बढी मेम्बर रहेछन्। 4 लाख मेम्बर मध्येबाट 380जनाभित्र म पनि परेको हो। र हाम्रो नेपाली समूह चाहिँ हाम्रो यो जुन टिम होराइजन भन्नेमा झन्डै 11,000 नेपालीहरू छौँ हामी। 11,000बाट 5जना मध्ये म पनि हो, होइन। त्यो चाहिँ म मेरो परिचय दिँदाखेरि म एज अ एउटा फाइनेन्सियल प्रोफेसनल हो। म यो डब्लुएफजीमा लागेको झन्डै 4 वर्ष पुरा भएर 5 वर्ष सुरु भएको छ। सबैभन्दा पहिला आज मैले के भन्न चाहन्छु भने तपाईँ हामी जति छिटो दौड्ने भए पनि दौड जित्नलाई सुरुवात चाहिँ एक ठाउँबाट गर्नुपर्दो रहेछ। किन भन्दा तपाईँ दौड जित्नलाई दौड कुन दिशामा जाने अथवा म्याच कहाँ राखिया छ भने तपाईँ दौड्न त फास्ट हुनुहुन्छ, तर यहाँबाट जित्नलाई तपाईँ यहाँबाट लेक्सिङटन जानुपर्ने थियो, तर दौडेर कोलम्बस जानुभयो भने तपाईँको जित मानिँदैन। तर जान त डाइरेक्सनमा जानु पऱ्यो नि त, ठिक ठाउँमा जानु पऱ्यो। तर ठिक ठाउँमा जानुभन्दा अगाडि तपाईँ हामीले एकदम बुझ्नुपर्ने कुरा के रहेछ भने तपाईँ हाम्रो धरातल के हो, तपाईँ उभिएको ठाउँ के हो। तपाईँ अहिले मेसनमा उभिनु भएर तपाईँलाई म मेसनमा छु भन्ने थाहा भयो भने लेक्सिङटन कुन साइडमा पर्छ भन्ने छुट्याउन सक्नुहुन्छ। तपाईँलाई म मेसनमै छु भन्ने थाहा भएन त तपाईँ कोलम्बस जाने कि लेक्सिङटन जाने छुट्याउन सक्नुहुन्न। सबैभन्दा पहिला आजको रियालिटी के रहेछ भन्दा तपाईँ हामीले हामी कुन ठाउँमा छौँ भन्ने कुरा जहिलेसम्म पत्ता लाग्न सक्नुहुन्न नि, आफ्नो धरातल पत्ता लगाउनु भएन भने तपाईँले कुनै पनि डेस्टिनेसन तयार गर्नै सक्नुहुन्न र त्यो पाउँदा पनि पाउनुहुन्न, तपाईँ त्यसमा सक्सेस पनि हुनुहुन्न। सबैभन्दा पहिला डब्लुएफजीले यहाँ कुनै पनि कमाएर दिने ठाउँ चाहिँ होइन। डब्लुएफजीले तपाईँको आफ्नो धरातल के छ त्यो देखाइदिन्छ र त यो बाटो गइस् भने चाहिँ सक्सेस हुन्छ है भनेर एउटा मार्गदर्शन गर्ने प्लेटफर्म हो। यदि तपाईँले ज्ञान लिनुभयो, मार्गदर्शन पाउनुभयो होइन, सरी है, हाम्रो मोहन सरको
हजुर सर, हजुर।
होइन, त्यसपछि तपाईँ हामीले हाम्रो धरातल थाहा पायौँ भने, त्यसपछि जाने ठाउँ थाहा पाइयो भने अब त्यो बाटो क्लियर गर्ने काम चाहिँ डब्लुएफजीले गरिदिन्छ। मैले भन्न खोजेको कुरा सबैले ध्यान दिएर सुन्नुहोला होइन। त्यही भएर यसले कुनै पनि यहाँ मिलिनियर 150 तिरेर मिलिनियर भइन्छ भन्ने कुरा त के हो भने यो एउटा केही कुनै स्विच होइन, अन गरेपछि बत्ती बले जस्तो। तर यो प्रोसेस हो, यसमा ग्यारेन्टी छ। तर त्यो प्रोसेस जहिलेसम्म हामीले फलो गरिँदैन तबसम्म हुँदैन। तपाईँले ज्ञान पाएर त त्यो ज्ञान चाहिँ जस्तै तपाईँलाई जाने ठाउँ पनि थाहा भयो, सबै चिज थाहा भयो, तपाईँ दौडाउनु भएन भने त जति छिटो दौडिने मान्छे पनि त्यो यात्रा त पुरा गर्दैन। दौड्नु त तपाईँ नै पर्यो, ज्ञान जित्नलाई दौड्नु पर्यो। त्यस्तै आज के रहेछ भने संसारको सबै पनि चिज संसारमा हुन त हजुरहरूले आफ्नो आफ्नो तरिकाले व्याख्या गर्ने हो आफ्नो जीवनशैलीलाई। एउटा रियालिटी के रहेछ भन्नुहुन्छ भने अहिलेको संसार अथवा जहिलेको पनि करोडौँ वर्ष पहिलादेखि पनि संसारको फाइनेन्स भनेको सबैभन्दा ठुलो शक्ति रहेछ।
हुन आफ्नो आफ्नो चाहिँ तर्क दिने तरिका छुट्टै हो। यदि संसारमा दैविक शक्ति एउटा होला, त्यसपछिको सेकेन्ड पावरफुल शक्ति भनेको फाइनेन्स, पैसा नै हो। तपाईँको करियर बनाउनुहोस् पैसा चाहियो, पावरफुल बन्नुहोस् पैसा चाहियो, तपाईँले राम्रो बन्नुहोस् पैसा चाहियो, तपाईँ एजुकेसन लिन जानुहुन्छ पैसा चाहियो। इभन यहाँ जति पनि हाम्रो चाहिँ आध्यात्मिक कुरा गर्नेहरू पण्डितजीहरू हुनुहुन्छ, सबै कमाएको दान धर्म गर्नु, स्वर्ग जान बाटो बनाइन्छ भन्नुहुन्छ, दिउँसभरि कथा हाल्नुहुन्छ, तर बेलुकी त्यही उठेको पैसा आधा उहाँलाई नहुने पनि झगडा गर्नुहुन्छ। किन भन्दा फाइनेन्स नभइकन त उहाँहरूलाई पनि त चलिरहेन्छ नि त, हो कि होइन? यथार्थ कुरो त्यो रहेछ। त्यही भएर मैले हजुरहरूलाई आज के भन्न लागेको भने यो फाइनेन्स भनेको के रहेछ त? सामान्य मान्छेले अर्थ विभिन्न लाग्छन्, यहाँ फाइनेन्समै पिएचडी गर्नेहरूको आफ्नो आफ्नो तर्क होला। यो मेरो चाहिँ बेसिक तर्क चाहिँ के छ भन्नुहुन्छ भने ल म फेरि सुरु गरेँ। म चाहिँ फाइनेन्सियल प्रोफेसनल पनि हो, म फाइनेन्सियल बिल्डर पनि हो र म ड्रिम ट्रेडर भन्न खोजेको। तपाईँहरूलाई मैले सपना देखाउँछु, सपना साकार गर्न सहयोग पनि गर्छु, म ट्रेड पनि गर्छु। एज अ तपाईँहरूले सामान्य भन्नु भने म मनी डक्टर पनि हो। यदि तपाईँलाई पैसा सम्बन्धी केही बिरामी हुनुहुन्छ भने त्यसको उपचार गर्ने सहयोग पनि गर्छु, हैन। सबैभन्दा पहिला यो मेरो अनुभवको कुरा हो, कसैले मान्नै पर्छ भन्ने छैन। मेरो सिम्पल भाषामा पैसा भनेको एउटा साधन हो, जुन साधन तपाईँ जन्मेदेखि मरे पश्चात पनि नभई नहुने एउटा साधन हो। अब साधन भनेपछि त यो साधन भनेपछि त यो साध्य होइन, साधन हो। यो साधनलाई चाहिँ हामीले चलाउन जान्नुपर्छ। यदि सामान्यतया तपाईँ हामीले गाडी चलाउन जान्नको लागि तपाईँ स्टेरिङमा बस्नु पर्यो, गाडीको ओइल चेन्ज गर्नु पर्यो, ओइल छ कि छैन थाहा पाउनु पर्यो, टायर छ कि छैन, सबै होल बडी बारेमा जान्नु पर्यो नि त। तपाईँले गाडीको बारेमा जान्नुभयो भने चलाउन सक्नुहुन्न, गाडी लिएर तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्न। त्यस्तै यो फाइनेन्स पनि एउटा साधन हो, जुन साधन जन्मेदेखि नमरुन्जेल चाहिँ चाहिन्छ। यदि यो साधनका पनि आफ्नै नियम छन्, हेर्नुहोस्, यो साधनका आफ्नै नियम छन्। त्यो नियमभित्र बसेर यो साधनलाई चलाउनु भयो भने यो साधनले तपाईँहरूलाई तपाईँको जीवनको गन्तव्यमा पुर्याइदिन्छ। तर जबरजस्ती मैले जानेछु भनेर चलाउन सक्नुभयो भने अहिले जुन अवस्थामा हुनुहुन्छ तपाईँहरू, त्योभन्दा अझै एक्सिडेन्ट हुन्छ नि त। एक्सिडेन्ट भएपछि त मान्छे अपाङ्ग हुन्छ, मर्छ, के हुन्छ। यो फाइनेन्सको साधनलाई पनि त्यसको नियम विपरीत चलाउनु भयो, आफ्नै मर्जीले चलाउन खोज्नुभयो भने यो फाइनेन्सले पनि एक्सिडेन्ट गराएर तपाईँलाई अहिले भएको अवस्थाबाट पनि अझै जर्जर अवस्थामा पनि पुर्याउन सक्छ है। यो चाहिँ एकदम क्लियर हुनुहोस्। फाइनेन्स साधन हो, यसका आफ्नै नियम छन्। यो नियममा बसेर यो साधनलाई अपरेटिङ गर्नुभयो भने तपाईँलाई भनेको गन्तव्यमा पुर्याउँछ। यदि आफ्नै जबरजस्ती गर्नुभयो भने तपाईँ एक्सिडेन्ट पनि हुन सक्नुहुन्छ। फाइनेन्सको नियम सबैभन्दा पहिला यो बुझ्नु पर्दो रहेछ। फाइनेन्सको नियम बुझ्नलाई तपाईँ हामीले राखेका नियमले हुँदो रहेछ। फाइनेन्सका आफ्नै नियम छन्, ती नियम युज गर्नु पर्दो रहेछ। जस्तै के छ भने सबैभन्दा पहिला त्यो बुझ्नलाई फाइनेन्स कति प्रकारका हुँदो रहेछन् भनेर पनि यो संसारमा चलिआएको थियो पहिल्यैदेखि, अहिले नयाँ होइन है, यो मैले बनाएको होइन। विश्वमा फाइनेन्स जम्मा 3 प्रकारबाट अपरेटिङ गरिँदो रहेछ। यो त्यसमा के रहेछ भन्दा एउटा पर्सनल फाइनेन्स भन्ने रहेछ, एउटा चाहिँ कर्पोरेट फाइनेन्स भन्ने रहेछ र एउटा पिपुल फाइनेन्स भन्ने रहेछ। यो पिपुल फाइनेन्स र कर्पोरेट फाइनेन्स भनेको यसको व्यापार पनि हुँदो रहेछ। यी दुईटाको व्यापार हुन्छ, जुन तपाईँले पैसा तिरेर युनिभर्सिटीहरूमा गएर तपाईँले त्यो किन्न बेच्न पाउनुहुन्छ, अथवा जान्नेले पढाउन पाउँछ, नजान्नेले त्यहाँ गएर सिक्न पाउँछ। पर्सनल फाइनेन्स भनेको यस्तो चिज हो जसको व्यापार हुन्न, जो संसारमा कोही किन्न पनि पाइन्न, यसको बेचबिखन पनि हुँदैन। यो के रहेछ भन्दा यो भित्रबाट चेन्ज भएर आउने कुरा रहेछ। यो केवल फाइनेन्सियल इन्डस्ट्रीमा अनुभवबाट चाहिँ यसको चाहिँ के गरिँदो रहेछ भन्दा ज्ञान दिँदो रहेछ।
जस्तै अघि नै संस्कार मेरो छोरो इभन होइन, मेरो संस्कार, उसले अघि तपाईँहरूलाई च्याटमा देखाए जस्तो याद गर्नुभयो कि भएन, मैले झडक्क याद गरेको, मैले पनि हेरेको थिइनँ, पहिलोचोटि हो उसको प्रेजेन्टेसन। 75देखि 80 वर्षको उमेरमा सबैभन्दा बढी फाइनेन्सियल नलेज हुँदो रहेछ मान्छेलाई। किन भन्दा उसले अनुभवले। तर त्यो बेलामा उसले केही पनि गर्न सक्दैन, सिकाउन पनि सक्दैन, के भन्दा टाइम गइसक्यो। त्यही भएर टाइममै हामीले सिक्नुपर्छ। किन भन्दा 12 वर्षको त उसको डाटा अनुसार त 12-13 वर्षको बच्चाहरूलाई त फाइनेन्सको एजुकेसन त 10% पनि हुँदो रहेछ। तर 75 वर्षकोलाई त कति लगभग 80-85% त हुँदो रहेछ नि त। तर त्यो बेलामा उसले केही पनि गर्न सक्दैन। त्यही भएर आजैदेखि हामीले हाम्रो नानी बाबुहरूलाई पनि फाइनेन्सको एजुकेसन दियौँ भने सजिलो हुन्छ। तर के हुँदो रहेछ भन्दा फाइनेन्सको चाहिँ एउटा फाउन्डेसन जग भनौँ न, घरको जग बलियो बनाउनलाई तपाईँ हामीले जग बलियो नबनाइकन माथिको तलाको निर्धारण गऱ्यो भने त घर जहिले पनि भत्किन सक्छ। तपाईँ जतिसुकै ठुलो कर्पोरेट फाइनेन्समा जानुहोस्, पिपल फाइनेन्समा जानुहोस्, जबसम्म तपाईँ आफ्नो पर्सनल फाइनेन्स चाहिँ स्ट्रङ हुँदैन अथवा बलियो हुँदैन नि, तपाईँ कुनै पनि दिन लड्न सक्नुहुन्छ। हुनसक्छ यहाँ कर्पोरेटहरूमा वर्षको मिलियन डलर खानेहरू पनि हुनुहुन्छ नि त, तर जुन दिन कर्पोरेटको जब छोड्नुहुन्छ त्यसै दिन उहाँहरूसित साइकल किन्ने हैसियत पनि हुन्न। किन? उहाँले त त्यत्रो कमाउनु भएको थियो नि। रिजन के? यो यसमा कसैले ध्यान दिएछ हामीले? छैन। त्यसको मतलब उहाँसँग पर्सनल फाइनेन्स एजुकेसन छैन। आयो, कमाउनु भयो, के भन्दा उहाँलाई शिक्षा नै यस्तो दियो कि कर्पोरेट शिक्षा हो, आएको पैसा खानुपर्छ, कमाउनुपर्छ, पैसाको बिजनेस गर्नुपर्छ, व्यापार गर्नुपर्छ, त्यति मात्रै सिकाइयो। जहिलेसम्म हामीले पर्सनल फाइनेन्स एजुकेसन सकिँदैन तबसम्म हाम्रो फाइनेन्स व्यक्तिगत रूपमा अगाडि बढ्दैन। जहिलेसम्म व्यक्ति बलियो हुँदैन, घर बलियो हुँदैन, घर बलियो हुँदैन, समाज बलियो हुँदैन, समाज बलियो हुँदैन, क्षेत्र बलियो हुँदैन, क्षेत्र बलियो हुँदैन, के हुन्छ भने राष्ट्र पनि बलियो हुँदैन। त्यही भएर हामीले हाम्रो कम्युनिटी, तपाईँ हाम्रो फ्यामिली बलियो बनाउनलाई सबैभन्दा पहिला पर्सनल फाइनेन्स एजुकेसन चाहिँदो रहेछ। डब्लुएफजीले कहीँ किन्न नपाउने एजुकेसन फ्री कस्टमा, होइन, एक पैसा नलिकन फाइनेन्स दिन्छ। जस्तै यो पनि के एउटा के भन्दा एजुकेसन हो। यहाँ आउनु भएको छ, आउँदाखेरि तपाईँले खर्च गर्नुभयो होला, बाटा खर्च लाग्यो होला, यहाँ बसेर एजुकेसन लिएको कुनै पनि पैसा लाग्दैन। यो फ्री अफ कस्टमा चाहिँ हाम्रो कम्युनिटीले दिएको एजुकेसन हो। अब सबैभन्दा पहिला पर्सनल फाइनेन्स एजुकेसन स्ट्रङ बनाउनलाई, होइन, अब हामीले यहाँ के बुझ्नु पर्यो भने यो एउटा साधन हो। यो साधन चाहिँ कति तरिकाले आउँदो रहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो। तपाईँ हामीले जहिलेसम्म अब जस्तै साधन भन्ने बित्तिकै त्यो साधन कहाँबाट आउँछ, कसरी आउँछ भनेर बुझिएन भने त साधन अपरेटिङ गर्न पनि जानिएन। विश्वभरिको फाइनेन्सको नियमअनुसार पैसा आउने भनेको चार माध्यम मात्रै रहेछ। एउटा माध्यम के रहेछ भन्दा तपाईँ हामी कसैकोमा गएर काम गरेर, शुद्ध नेपालीमा भन्ने हो भने तपाईँ हामी अरूकोमा गएर बेचिएर, श्रम बेचेर ल्याएर गर्ने एउटा रहेछ। त्यसलाई अब इङ्ग्लिसमा भन्यो भने इम्प्लोइ भनौँ हामी, अब नेपाली शुद्ध नेपालीमा भन्यो भने अरूकोमा गएर ज्यालादारी गरेर ल्याएको पैसा, होइन, एउटा त्यो तरिकाले आउँदो रहेछ। एउटा अर्को कस्तो रहेछ भन्दा तपाईँ हामीसित एक दुई पैसा छ, त्यसको लगानी गऱ्यौँ, तर त्यहाँ पनि कामै गऱ्यौँ, त्यहाँ पनि ज्यालै गर्ने हो, फरक केही पनि छैन। एउटा मात्रै डिफ्रेन्ट त्यहाँ के हुँदो रहेछ भने अरूकोमा काम गर्नुभयो भने तपाईँलाई कुनै पनि जबबाट निकाल्न सक्छ, तर आफ्नै गर्नुभयो भने जब निकाल्नुहुन्न। एउटा मात्रै के रहेछ भने तपाईँले जब किन्नु हुँदो रहेछ। त्यहाँ किनेपछि तपाईँको भयो जब। तर जब गर्दा तपाईँलाई रिस्क हुँदैन, टाइम लिमिटेसन हुन्छ, जति टाइम हो त्यति मात्रै गर्नुहुन्छ। तर यदि जब किन्नुभयो भने तपाईँले सम्पूर्ण चिज गुमाउनुहुन्छ, टाइम गुमाउनुहुन्छ, फ्यामिली गुमाउनुहुन्छ, फ्यामिलीसित बस्ने टाइम गुमाउनुहुन्छ। विश्वको एउटा रिसर्चले के देखाएको रहेछ भन्दा, हुन हामीले शब्दलाई कसरी युज गर्ने भन्ने कुरा हुन्छ। विश्वका जति पनि डिभोर्स केसहरू देखिया छ, 2024को एउटा तथ्याङ्क अनुसार विश्वका जति पनि तथ्याङ्कमा यो डिभोर्स भनेको बुढाबुढी छुट्टिनेलाई मात्रै डिभोर्स हुँदो रहेछ।
यो तपाईँ छोराछोरी छुट्टिए, त्यो पनि एक प्रकारको डिभोर्स, फ्यामिलीबाट डिभोर्स हो। त्यो रिसर्च हेऱ्यो भने 98% डिभोर्स भनेको सेल्फ इम्प्लोइको फ्यामिलीमा भएको रहेछ। रिजन के रहेछ भन्नुहुन्छ भने टाइम। अब तपाईँले एउटा स्टोर खोल्नुहुन्छ, बिहान 4 बजे उठेर जानुहुन्छ, 12 बजेसम्म त्यहीँ हुनुहुन्छ। तपाईँको छोरो कहाँ गयो, छोरी कहाँ गयो, कस्तो सङ्गतमा छ, के छ, तपाईँलाई केही पनि थाहा छैन। बुढाले खोल्यो भने बुढो कहाँ गयो त्यो पनि थाहा छैन, बुढी कहाँ गयो बुढालाई पनि थाहा छैन। के छ भन्दा यदि त्यसले त्यो टाइम दिएन भने बिचरा घर खेत गरेर ल्याएको सम्पत्ति पनि डुब्ला भन्ने छ, त्यहीँबाट ल्याएर खाइरहेछ। त्यहाँ नजाउँ, फ्यामिलीलाई टाइम दिउँ, त्यो डुब्छ। त्यो डुबाउन खोजेर फ्यामिलीलाई किन भन्दा हामी त के छ भन्दा अहिले हामी धरातल के छ भन्दा फाइनेन्सियल सिचुएसन हाम्रो राम्रो छैन, त्यहाँ टाइम नदिइकन फ्यामिली चल्दैन। फेरि त्यस्तो जति पनि डिभोर्सहरू भएका छन् अथवा नराम्रो फ्यामिलीको नराम्रो सङ्गत भएको छ छोराछोरीको पनि 98% सेल्फ इम्प्लोइको भएको रहेछ। रियालिटीको कुरा गरे है यो। त्यस भएपछि यहाँ मैले पनि गरे हो, मैले पनि 16 वर्ष जति यही सेल्फ इम्प्लोइमै काम गरे हो। मेरो पनि रेस्टुरेन्ट थियो, ग्यास स्टेसन थियो, लिक्वर थियो होइन। तर एउटा इभन म चाहिँ के गरेँ भन्दा मैले त्यो बिजनेसलाई टाइमै दिन्थिनँ र मात्रै हो। ठिकै छ, चले चल्छ, नाफा आइहाल्छ, नआए केही पनि हुँदैन, एउटा त सहनु पऱ्यो नि त होइन। तर त्यो के रहेछ भन्दा ठुलो हेडेक रहेछ हामीलाई। तपाईँको घर छोराछोरीको बर्थडे भयो, केक काट्न सुरु गरिएको छ, फोन गर्छ, दाइ भाइ के नाता हो सर होइन, ए यो चाहिँ क्यासियरको मेसिनले त काम गरेन, म बन्द गरेर जाउँ भन्छ। 9 बजे ठ्याक्क केक काट्न सुरु गरिएको छ, जा भन्ने हो भने स्टोर बन्द हुन्छ, पक पक म आउँछु भनेर केक बरु भोलि काट्न होला, एकछिनपछि काट्न होला भनेर दौडिनु परेन। अब सुत्न रेडी भयो, 10 बजिसक्यो, कपडा खोलेर सुत्न रेडी भएको छ, दाइ यस्तो भयो के गरौँ, छोडिदिउँ, उसको त के जान्छ र, इम्प्लोइ हो, अब छोडिदियो भन्यो भने आफ्नो घर खेत जान्छ, त्यहाँबाट फेरि दौड्नु पऱ्यो। भनेपछि यो सेल्फ इम्प्लोइको पीडा हो। तर यहाँबाट इम्प्लोइले भन्दा चाहिँ केही पैसा चाहिँ बढी कमाउँछ, किन भन्दा टाइम दिएछ नि त होइन, 24 घन्टामा त 18 घन्टै त्यहाँ दिएछ। तर कम्पेयर गऱ्यो भने पैसै कमाउने हेर्ने हो भने 18 घन्टै त्यसले काम गर्यो भने त्यो सेल्फ इम्प्लोइ भन्दा बिना लगानी त्यसले पनि धेरै कमाउन सक्छ है। तर अर्को चाहिँ के रहेछ भन्दा एउटा बिजनेस अन गरेर अथवा एउटा सिस्टम अन गरेर तपाईँ हामीले एउटा स्टोर खोल्दैमा अथवा एउटा स्टोरमा 5जना पार्टनर बस्दाखेरि पनि म बिजनेसम्यान हुँ भन्ने चाहिँ हाम्रो चलन छ। एक्लै होइन कि 5जना पार्टनर बस्दाखेरि पाँचैजना पनि हामी बिजनेसम्यान हो भन्ने चाहिँ हाम्रो चाहिँ एउटा अलिकता चाहिँ भाव त्यस्तो छ नि त। तर खासमा चाहिँ हामी प्राय जसो सेल्फ इम्प्लोइहरूलाई चाहिँ काममा लगभग भनौँ न तपाईँले धेरै सिस्टममा राखेर 150वटा स्टोर नहुन्जेल तपाईँ चाहिँ बिजनेसम्यान बन्न गाह्रो रहेछ। 150वटा स्टोर भयो भने त्यहाँ एउटा सिस्टम हुन्छ, तपाईँले एक्लै चलाउन सक्नुहुन्न, त्यहाँ सिस्टम राखिदिए हुन्छ। जस्तै डङ्किनको, जस्तै अब भनौँ न अब हाम्रो स्टारबक्सहरूको यी धेरै स्टोर भयो भने त एउटा सिस्टम छ नि त, जुन सिस्टम सबैमा एकैचोटि लागु हुन्छ। बिजनेस भनेको यस्तो रहेछ कि तपाईँले एकचोटि गरेको इफोर्टले होइन, त्यो टाइम इफोर्ट होस् अथवा तपाईँको क्यापिटलको इफोर्ट होस्, एकचोटि गरेको इन्भेस्टले तपाईँको पुस्तौँ पुस्तासम्म तपाईँ उपस्थित हुँदा अथवा नहुँदा पनि रेगुलर इन्कम जेनेरेट गर्छ भने त्यो मात्रै बिजनेस हो रहेछ। त्यसको लागि के भयो भन्दा बिजनेस ओनरसिप हुनु पर्यो, त्यसको लागि सिस्टम फलो गर्नु पर्यो, त्यहाँबाट पनि पैसा आउँदो रहेछ। अर्को के हुँदो रहेछ भन्दा इन्भेस्टर भएर पनि पैसा ल्याउन सकिँदो। मैले यो साधन कसरी आउँछ भन्ने कुरा मात्रै गरिरहेको छु है। त्यसपछि पैसा तपाईँसित भएको पैसा लगानी गरेर पनि तपाईँले पैसाले पैसा कमाएर तपाईँले चाहिँ पैसा त्यो साधन चाहिँ ल्याउन सक्नुहुँदो रहेछ। त्यो के रहेछ भन्दा तपाईँ हामीलाई पनि ला होला अहिले झट्ट सुन्दाखेरि ए हामी त कहाँबाट पैसा लगानी गर्न सकिन्छ र हामी कसरी इन्भेस्टर बन्ने, तर त्यो होइन रहेछ। मलाई पनि त्यस्तै लाग्थ्यो, मलाई पनि के लाग्थ्यो भन्दा लाखौँ डलर लगानी गरेपछि बल्ल इन्भेस्टर। तर नियम त सबैलाई रहेछ नि त, $1 लगानी गरे पनि $1को इन्भेस्टर, मिलियन डलर लगानी गरे पनि मिलियन डलरको इन्भेस्टर।
तर त्यो लगानी गर्दाखेरि पनि कुन ठाउँमा लगानी गर्ने, कसरी लगानी गर्ने, कस्तो ठाउँमा लगानी गर्यो भने रिटर्न बढी आउँदो रहेछ, यो बुझेर लगानी गर्यो भने $1 लगानी गर्ने पनि इन्भेस्टर हो, तर सानो हो। हामीले यो कुरा सिकेकै छैनौँ। तपाईँ हाम्रो यहाँ कतिपय नेपालीहरूको लाखौँ डलर ब्याङ्कमा छ, वर्षौँदेखि बसिरहेछ, तर त्यो इन्भेस्ट भएको छैन। किन भन्दा धेरै पैसा भएपछि मात्रै इन्भेस्ट गर्ने भनेको छ, 1 लाख भनेको ऊ त केही पनि होइन भन्ने भइरहेको छ। तर हामीले जान्ने हो भने $1 राम्रो ठाउँमा लगानी गरेर $1 20चोटि मात्रै कम्पाउन्डिङ गऱ्यो भने पनि 10 लाख डलर बन्दो रहेछ। यो हामीले रुल अफ 72 कम्पाउन्डिङ इन्ट्रेस्ट भन्ने कुरा हामीले बुझेनौँ। यो कुरा पैसा साधन, यो चार तरिकाबाट पैसा आउँदो रहेछ। अब डब्लुएफजीले कसरी आउँछ भनेर चारवटाको तरिकाले हो। अब यहाँ फेरि विश्वको चाहिँ रेकर्ड हेऱ्यो भने के गर्दो रहेछ भन्दा विश्वका जति पनि काम गर्न सक्ने 18 वर्ष अथवा भनौँ न 25 वर्षबाट कामको तुलना गरिँदो रहेछ। यहाँ 25 वर्षसम्म पढ्ने टाइम हुँदो रहेछ। 25देखि 65 वर्षको तुलना गर्ने हो भने विश्वको टोटल जनसङ्ख्याको 95 जो कार्य गर्न सक्ने सक्षम छ नि, तिनीहरूको 95% चाहिँ यो इम्प्लोइ र सेल्फ इम्प्लोइमा बस्दो रहेछ, 95%। तर विश्वको सम्पत्ति कमाउने हो भने जम्मा 5% कमाउँदो रहेछ नि तिनीहरू। तर उता बिजनेसमा बिजनेस ओनर र इन्भेस्टरमा जम्मा 5% चाहिँ मान्छे रहेछन्, तर 95 एसेट तिनीहरूले होल्ड गरिरहेको रहेछन्। तपाईँहरूलाई थाहा छ कि छैन, अमेरिकाको टोटल सम्पत्तिको आधा सम्पत्ति अमेरिकामा 3%सित मात्रै छ। अरू 97% तपाईँ हामी त्यही आधा सम्पत्तिमा लडिरहेछौँ। 3%सित मात्रै आधा सम्पत्ति छ जम्मा। होल टोटल अमेरिकाको एसेट हिसाब गर्ने हो भने अमेरिकनहरू जम्मा 3%सित मात्रै आधा सम्पत्ति छ। ती 3%ले अमेरिकामा महँगी पनि गराउन सक्छन्, अब घटाउन पनि सक्छन्, सबै चिज तिनीहरूको हातमा छ। तर विश्वको तुलना गऱ्यो भने जम्मा 5%सित 95% सम्पत्ति रहेछ। भनेपछि अब हामीले पनि के गर्नु पर्यो भने हामीले डब्लुएफजीबाट बुझ्ने भनेको हामी यो लेफ्ट क्वाड्रन्टबाट राइट क्वाड्रन्टमा गएर साधन सजिलो कसरी ल्याउने भन्ने सिक्नु पर्यो। अब सबैभन्दा सजिलो तपाईँहरूलाई अप्ठ्यारो लाग्ला, तर तपाईँ हामीले एउटा पाएको प्रिभिलेज यहाँ युज गरियो भने $125 तिर्नुभयो नि जुन दिन $125 तिरेर तपाईँहरूसित कोड आयो, एज अ तपाईँहरू बिजनेस ओनर हुनुभयो। ल भन्नुहोस् त, यहाँ प्रायः जसो सबै काम गरेकै छौँ हामीले। तपाईँहरूले तपाईँले गरेको कम्पनीमा कति वर्ष भयो होला? 10 वर्ष भयो। 10 वर्षमा तपाईँले एकजना पनि कुनै इम्प्लोइ तपाईँको लागि काम गर्न भनेर तपाईँले हायर गर्न पाउनु भएको छ?
आफ्नै टुङ्गो चाहिँ।
तर तपाईँले डब्लुएफजीमा कोड पाएको 1 घन्टा पछाडिबाट तपाईँले तपाईँको लागि मान्छे चाहिँ हायर गर्न पाउनुहुन्छ, तपाईँ बोस हुनु भएन। हेर्दाखेरि $125 सानो मान्नु भएको छ। डब्लुएफजीले सिस्टम पहिल्यै बनाइदिएछ। त्यो सिस्टमको ओनरसिप तपाईँले कति लिने भन्ने कुरा तपाईँको हातमा हो। तपाईँले 100जना जोड्ने कि 200जना जोड्ने कि 500जना जोड्ने कि के गर्ने भन्ने त तपाईँको हातको कुरो हो। तर तपाईँलाई ओनरसिप त दियो नि त। तर 125 केही पनि होइन, इङ्गिङ गर्न आएको थियो छुट्याइदिएँ भनेर पठाइदिएको छ। तर 125को भ्यालु चाहिँ हामीले अहिलेसम्म बुझेको छैन। अब तपाईँले 125मा बिजनेस ओनरसिप हुनुभयो भने तपाईँसित त 2-4 डलर त छ अथवा छैन, तपाईँलाई इन्भेस्ट गर्न त कहिल्यै पनि रोकिएको छैन। बिजनेस ओनर हुनुभयो, अब बाँकी रहेको इन्भेस्टर त तपाईँले हेर्नु पर्यो कुन ठाउँमा खोज्ने हो। अब भन्नुहुन्छ तपाईँहरूले बल्ल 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 काम गरिरहेछ, त्यसले घर खर्च मात्रै चलिरहेछ, कसरी बिजनेस गर्ने त, हामीसित त एक पैसै छैन भन्नुभयो। अब सबैभन्दा पहिला बिजनेस गर्नलाई त केही केही पैसा छुट्याउनु पर्यो अथवा केही पैसा हुनु पर्यो। पैसा बनाउने धेरै तरिका रहेछ। सबैभन्दा पहिला त सेभ गर्नु पर्यो। सेभ नगरिकन त पैसा भएन। सेभ गर्ने तरिकाको पहिलो के रहेछ भन्दा सेभ गर्नु भनेको खर्च कटौती नगरिकन सेभ चाहिँ हुँदैन। यो बुझ्नु पर्यो हामीले डिटेल कुरा। अब खर्च हाम्रो केमा हुँदो रहेछ भनेर सबैभन्दा पहिला बुझ्दा, अथवा तपाईँले ट्याङ्कीमा पानी जम्मा गर्नुभएको छ, 10वटा पुवाल छन् भने पानी जम्मा गर्दा त सबैभन्दा ठुलो प्वाल कुन छ त्यही टाल्नु पऱ्यो नि त सबैभन्दा पहिला, त्यही हो कि होइन? जब ठुलो एउटा मात्रै प्वाल टाल भन्ने तपाईँलाई अप्सन आयो भने सबभन्दा पहिला सानो प्वाल टाल्नुभयो भने पैसा के अरे पानी धेरै जम्मा हुन्छ कि ठुलो प्वाल टाल्दा? बुझ्नु पर्यो, ठुलो टाल्दा। अब तपाईँ आफै भन्नुहोस् त, कसैले भन्नुहुन्छ तपाईँले कमाएको सबभन्दा धेरै पैसा चाहिँ कहाँ खर्च गर्नुभएको छ? त्यो थाहा छ? प्रायः धेरैलाई हामीलाई थाहा छैन, भइरहेछ तर थाहा छैन। हुन त यहाँ मैले मोर्गेजमा गरेको छु, मैले ग्रोसरीमा गरेको छु, मैले केमा गरेको छु भन्ने हुन्छ, तर होइन रहेछ। अमेरिकाको कमाएको सम्पत्तिको सबभन्दा धेरै पैसा हामीले ट्याक्स तिरिरहेको रहेछ। अमेरिकामा ट्याक्स नतिरिकन त बाहिर यहाँ त कानुनले त समाउँछ, तर तपाईँहरूले न्युज सुन्नुभएको छ कि छैन, यहाँका ठुला ठुला बिजनेसम्यानहरूले थोरै ट्याक्स तिरिरहेछन्। त्यो किन भन्दा कानुनभन्दा बाहिर गएर अथवा ललाई भाइलेसन गरेको त होइन, तर कानुनले त्यो छुट दिएको रहेछ। त्यो छुट चाहिँ युज गरेका छन् कसरी भन्दा तिनीहरूलाई नलेज छ। त्यो नलेज चाहिँ हाम्रो डब्लुएफजीले दिन्छ। त्यसपछि त्यो जान्नलाई सबैभन्दा पहिला तपाईँ हामीले अमेरिकाको ट्याक्सको बारेमा जान्नुपर्दो रहेछ। पैसा बचाउनु पऱ्यो नि त। अहिले त ट्याक्स नतिरिकन त तपाईँहरूलाई सुख छैन। अब ट्याक्स कम गर्ने भनेको के रहेछ भनेर जान्नलाई अमेरिका ट्याक्स कस्तो रहेछ प्रणाली, ट्याक्सको बारेमा बुझ्नु पर्यो। ट्याक्सको बारेमा बुझ्नुभयो भने अमेरिकामा तीन प्रकारको डिफ्रेन्ट बकेटमा ट्याक्सलाई विभाजन गरिया रहेछ, तिनवटा ब्राकेटमा राखिया रहेछ। एउटा ट्याक्स now भन्ने रहेछ, एउटा ट्याक्स लेटर भन्ने रहेछ, एउटा ट्याक्स फ्री भन्ने रहेछ। यो भनेको के रहेछ भन्नुहुन्छ भने ट्याक्स now भनेको तपाईँ हामी जस्तै W2मा काम गर्ने, स्टोर गर्ने, होइन, विभिन्न साना बिजनेसहरू गर्ने, यी सबै ट्याक्स now. अब यहाँ रियल्टर गर्नेहरू उहाँ पनि हुनुहुन्छ क्यारे, होइन, यी सबै ट्याक्स नाउमा हो। तपाईँले प्रत्येक वर्ष ट्याक्स तिरेर चाहिँ त्यहाँ के गर्नुपर्छ भन्दा आएको सम्पत्ति देखाउनुपर्छ। ट्याक्स लेटर भनेको जस्तै घर किनेर इन्भेस्ट गर्नुभयो, जग्गा किनेर इन्भेस्ट गर्नुभयो, तर अरू सबै त तिर्नु पर्यो, प्रोपर्टी ट्याक्सहरू यी सबै तिर्नु पर्यो, एउटै मात्रै ट्याक्स पछि के तिर्न पाउनुहुन्छ भन्दा घर यदि बेच्नुभयो भने अथवा W2 अथवा काम गर्नेहरूको 401(k) छ भने, तपाईँको पेन्सन छ भने, तपाईँको सोसल सेक्युरिटी छ भने, त्यो ट्याक्स लेटर भनेको के रहेछ भने यो आज भोलिको कुरा होइन, यो 10 वर्षपछि तिरे पनि तिर, 20 वर्षपछि तिरे पनि तिर, तर जुन दिन पर्सि तिरे पनि तिर, तर जुन दिन तेरो सम्पत्ति तैँले युज गर्छस् त्यसै दिन तिर, तर आजै नतिर, आज गरिस् भने आजै तिर भनेर छुट्याएको रहेछ। यो तपाईँ हामीले घर किनेर इन्भेस्ट गरेर तपाईँले घर नबेचन्जेरी तपाईँले त्यहाँबाट नाफा भएको पैसाको ट्याक्स तिर्नु पर्दैन, तर अहिले किनेर 3 महिनापछि त्यही बेच्नु भयो भने पनि त तिर्नुपर्छ, 30 वर्षपछि बेचे पनि त तिर्नुपर्छ, छुट छैन। 401(k) को पनि त्यही हो, तपाईँले आज निकाल्नुभयो भने पेनाल्टी पनि तिर्नुपर्छ, होइन? तपाईँको उमेरको हकबन्दी बिचमा निकाल्नुभयो भने ट्याक्स मात्रै तिरे हुन्छ, नभए फेरि अझै बुढो भएर निकाल्छु भन्नुभयो भने त्यो बेलामा पनि फेरि पेनाल्टी तिर्नुपर्छ। तर एउटा यस्तो मार्केट पनि रहेछ, यस्तो कानुन पनि छुट दिएको रहेछ, तपाईँले मिलियन डलर कमाए पनि एक पैसा पनि तिर्नु नपर्ने, ट्याक्स तिर्नु नपर्ने पनि रहेछ। अब भन्नुहोस्, तपाईँले कमाएको सम्पत्ति अब कुन ठाउँमा लगेर राख्ने त?
ट्याक्स नतिर्ने ठाउँमा राख्नु पर्यो।
यदि ट्याक्स तिर्ने नतिर्ने ठाउँमा लानुभयो र त्यो ठाउँमा त्यो मार्केटमा काम गर्नुभयो भने त आज जति ट्याक्स तिर्नु भएको छ त्यो त बचाउनु भयो नि त। आज नबचाउँदा पनि तपाईँको फ्यामिली चलिएको थियो, होइन, जे छ। अब बचाउनु भयो भने त्यो पैसा मेरो ट्याक्स बच्यो भनेर अब क्यासिनो जाने कि त्यो पैसालाई राम्रो ठाउँमा इन्भेस्ट गर्ने त? किन भन्दा हिजो तपाईँले ट्याक्स तिर्दाखेरि पनि तपाईँको फ्यामिली चलिएको थियो। अब ट्याक्स नतिर्ने आइडिया जान्नुभयो, बुझ्नुभयो, कानुन सिक्नुभयो, अब बचेको पैसा के गर्ने त? त्यसलाई त लगानी गर्नु पर्यो। कहाँ लगानी गर्नु पर्यो भन्दा फेरि ट्याक्स नलाग्ने मार्केटमै जानु पर्यो। अब मार्केट पनि हाम्रो अमेरिकामा 3 प्रकारको ट्याक्स भए जस्तो मार्केट पनि तिनै प्रकारको रहेछ, यो बुझ्नु पर्यो। अब यहाँ मान्छेहरूले के भन्नुहुन्छ भने हामीले बुझिया छैनौँ, बल्ल बल्ल कमाएको सम्पत्ति घर जग्गामा हाले राम्रो हुन्थ्यो कि, कुनै स्टोर खोले राम्रो हुन्थ्यो कि होइन, ब्याङ्कमै थुपारे राम्रो हुन्थ्यो कि। तर के छ भन्दा यसको नलेज हुनुपर्दो रहेछ नि त। सबभन्दा पहिला त्यो नलेज हुनलाई मार्केट बुझ्नु पर्यो। मार्केट के रहेछ त? धनीहरू धनी हुँदै गएका छन्, हामीसित पैसा हुँदा पनि जति बेला पनि हामी चाहिँ गरिबै जस्तो भइरहेछन्, हामीलाई कहिले आवश्यक पुरै भएको छैन। किन भन्दाखेरि हामीले मार्केट पनि बुझिया रहन्छौँ। तपाईँ हामीसित स्रोत र साधन टन्नै छ, घर घर पैसा पनि छ सबैका। अहिले यहीँ सबैका एकाउन्ट चेक गर्ने हो भने लगभग एक दुईजनाको होला, नभए 15-20 हजार 40 हजार डलर नभएको एकाउन्ट नभएको नेपालीको घरै छैन। जसलाई कि सके सिरानीमै क्यास पैसा 10-15 हजार लिएर बस्नु भएको छ, नभए ब्याङ्कमा 15-20 हजार नभएको कोही पनि हुनुहुन्न। त्यति भएन भने नेपालीलाई निद्रा पनि लाउन्न फेरि, रियालिटी भएको कुरा के। तर त्यो पैसा हेर्नलाई मात्रै हो रहेछ, त्यसले केही काम गर्दो रहेछ। हो त के रहेछ भन्दा तपाईँ हाम्रो ब्याङ्कमा छ, त्यो पैसालाई कसरी युज गर्ने, त्यो पैसाको आफै ब्याङ्कहरू, जस्तै तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो भने तपाईँलाई कति पर्सेन्ट दिइरहेछ त, यी कुराहरू बुझ्न जरुरत रहेछ। त्यही तपाईँले राखेको पैसाले पैसा कमाएर ब्याङ्कले चाहिँ राम्रो चाहिँ कर्मचारीलाई तलब पनि दिएछ। अब यहाँ सबैभन्दा नजिकको बजार भनेको अब सिन्सिनेटी बजारमा गएर हेर्नुभयो भने, कुनै दिन जानुभयो र हेर्नु र तपाईँले भित्रैदेखि गर्नुहोस्, त्यहाँका लगभग 50वटा ठुला घरमा चाहिँ 48वटा घर त फाइनेन्स कम्पनीकै अथवा ब्याङ्कहरूकै छन्। किन तपाईँ हाम्रा किन भएनन्? ब्याङ्कले आफै पैसा छाप्ने त होइन। तर के छ भन्दा फाइनेन्सको ज्ञान भएर तपाईँ हाम्रो पैसा लगानी गरेर तिनीहरूले पैसा कमाइरहेछन् हाम्रै पैसाले, तर हामी गरिबी भयौँ भनेर बसिरहेछौँ। के रहेछ भन्दा तपाईँ हाम्रो सोचमा परिवर्तन आएको छैन। अझै यो परिवर्तन आउनलाई ज्ञान चाहियो, जान्नु पर्यो, फाइनेन्स बुझ्नु पर्यो। त्यसपछि के गर्यो भने हामीले लगानी गर्दा सबभन्दा पहिला तिनवटा कुरा बुझ्नु पर्यो। एउटा फिक्स मार्केट भनेको के रहेछ भनेर बुझ्नु पर्यो। यो विश्वभरिमा तिनवटा मार्केट हुँदो रहेछ जम्मा। जतिसुकै सेक्टरमा लगानी गरे पनि विश्वमा मार्केट भनेको तिन प्रकारको मात्रै रहेछ। एउटा के रहेछ, फिक्स मार्केट भन्ने रहेछ, जुन ठाउँमा तपाईँलाई एउटा चाहिँ ब्यान्ड गरिया हुन्छ होइन, तँलाई यति दिन्छु भनेर फिक्स गरिया हुन्छ, त्यसको घटबढ हुँदैन। जस्तै ब्याङ्कमा पैसा राख्नुभयो भने 0.001% तँलाई पाउँछस् है वर्षको भनेर गरिया छ। हेर्नुभयो भने अब Chase bank, bank of America यिनीहरूमा हेर्नुभयो भने तपाईँलाई जम्मा 0.01% पैसा दिइन्छ। तर त्यही ब्याङ्कबाट तपाईँले क्रेडिट कार्ड युज गर्नुभयो, पैसा तपाईँको लाखौँ छ तर क्रेडिट कार्ड युज गर्नुभएको छ भने तपाईँको पैसाको ब्याज कति आउँछ र तपाईँले यदि तिर्नु भएन भने कति तिर्नुपर्छ, यो कसै हामीलाई ज्ञान छ? यहाँ 34% सम्म ब्याज छ,
36।
34-36% सम्म ब्याज छ। तपाईँको पैसा डबल हुनलाई यदि ब्याङ्क अफ अमेरिकामा राख्नुभयो र सेभिङ एकाउन्टमा राख्नुभयो भने 1 लाख राखेर 2 लाख हुनलाई 2400 वर्ष लाग्दो रहेछ। 2400 वर्ष लाग्दो रहेछ 1 लाख। यदि तपाईँले 1 लाख क्रेडिट कार्ड लिनुभयो भने होइन, 1 लाख क्रेडिट कार्ड लिनुभयो र तपाईँको डबल हुनलाई 3 वर्ष 2 महिना मात्रै लाग्दो रहेछ। कोही कोही ब्याङ्कको त 2 वर्षमा हुँदो रहेछ। अब 34 के भन्दा यसमा रुल अफ 72 लाग्छ, यसको बारेमा बुझ्नु पर्यो, कम्पाउन्डिङमा हुन्छ। यदि 10 वर्ष 1 लाख रुपियाँ लिएर 10 वर्ष तपाईँले पैसा तिर्नु भएन भने तपाईँले तिर्न 80 लाख पर्दो रहेछ। तपाईँको पैसाको चाहिँ डबल हुनलाई 2400 वर्ष लाग्यो, उसको पैसा डबल हुनलाई 2 वर्ष लाग्यो। अब भन्नुहोस् त, तपाईँको पैसाको ब्याङ्कर तपाईँ आफै बन्यो भने त तपाईँले पनि त 2 वर्षमा डबल गर्न अथवा 3 वर्षमा डबल गर्न सक्नुहुन्छ नि त तपाईँको पैसा। यो कुरा जान्नु पर्यो। हामी के छौँ भन्दा फिक्स मार्केटमा बसिरहेछौँ। अब अर्को के रहेछ भन्दा भेरिएबल मार्केट भन्ने रहेछ, जसलाई रियल मार्केट पनि भन्दा हुन्छ। यो भनेको के हो भन्दा यहाँ कतिपय चाहिँ साथी हुनुहुन्थ्यो, अहिले त बाहिर जानुभएछ, रियल्टरहरू हुनुहुन्छ, हामी बिजनेस गर्नेहरू हुनुहुन्छ, विभिन्न आर्थिक उसमा उच्च पदमा पुगेका साथीहरू पनि हुनुहुन्छ।
तपाईँ हाम्रो यो घर जग्गा मार्केट पनि रियल मार्केट हो, यो स्टक मार्केट बराबरै हो यो। किन भन्दा तपाईँले किनेको घर भोलि चाहिँ डाउन भएर 5 लाखको घर 4 लाखमा पनि आउन सक्छ। यदि 4 लाखमा आयो भने 1 लाख तपाईँलाई घाटा लाग्यो। यदि तपाईँको 3 महिनापछि 6 लाखमा गयो भने 6 लाखको घरको ट्याक्स तिर्नु पर्यो। यसमा डबल रिस्क, तपाईँको ट्याक्सको पनि रिस्क भयो, तपाईँको के भयो भने मार्केटको पनि रिस्क भयो। यसले गर्दा के हुँदो रहेछ भन्दा पैसा त कमाउन सकिएला, ग्यारेन्टी भएन। तपाईँहरूलाई थाहा छ कि छैन, हिसाब गर्नुभएको छ कि छैन, फाइनेन्समा अलिकता हिसाब गर्नुभयो भने ल सबैजनाले भन्नुहोस् त, एउटा तपाईँले $100 लगानी गर्नुभयो होइन, 50%ले मार्केट डाउन भएछ, रिस्क मार्केट हो नि त, 50%ले माइनस गयो भने अब फेरि त्यो पुरा हुनलाई फेरि 50% मार्केट अप भयो भने पुरा हुन्छ कि हुन्न? हुँदैन। हाम्रो के सोच छ भने है, साँच्चीकै भन्यो भने 50% तपाईँको मार्केट डाउन भयो भने तपाईँको सानो आउनु मात्रै पनि 100%ले मार्केट बढ्नुपर्छ, सामा मात्रै आउनलाई पनि। भनेपछि रिस्क रहेछ नि त। घर जग्गा बिजनेस तपाईँको सबै चिज स्टक भनेको रियल मार्केट हो। यसमा कमाउन पनि सकिन्छ। यदि कमाउनु भयो भने तपाईँ ट्याक्स तिर्ने हो। तर के रहेछ भन्दा अहिलेसम्म 50 वर्षको हिस्ट्री हेऱ्यो भने यो रियल मार्केटले चाहिँ लामो लङ टर्मको लगानी गर्यो भने 5.25%ले मात्रै रिटर्न दिएछ एभरेजमा। कुनै दिन 28%ले पनि दिया होला, कुनै दिन माइनस भयो होला, तर 50 वर्षको इतिहास हेऱ्यो भने मार्केट रिटर्न जम्मा 5.28%ले दिइरहेछ। अर्को मार्केट के रहेछ भन्दा इन्डेक्स मार्केट रहेछ, जुन मार्केटमा तपाईँले गरेको लगानीको ग्यारेन्टी गरिएको हुन्छ, तपाईँले गरेको पैसा कहिल्यै पनि डाउन जाँदैन भन्ने ग्यारेन्टी गरिएको हुन्छ। यदि त्यसको के हुन्छ भन्दा तल पनि माथि पनि क्याप्स लगाएको हुन्छ, डाउन जाँदा पनि तेरो पैसा डुब्दैन, मार्केटले जतिसुकै पर्फर्मेन्स गरे पनि तैँले योभन्दा माथि पाउँदैनस् है भन्ने हुन्छ। त्यो भनेको के भन्दा फिक्स, तपाईँलाई एउटा के भयो भन्दा पिस भयो। तपाईँले गरेको लगानी नडुबेपछि त उदाहरणको लागि $1 लाख लगानी गर्नुभएको थियो, 50% डाउन भयो, 100%ले बढे पनि बल्ल बराबर आयो, तर 1 लाख लगानी गरेर डाउनै भएन भने त तपाईँको पैसा त 10%ले दियो भने पनि त 1,10,000 त भयो नि त। तर संसारमा अहिलेसम्म कुनै इतिहास छैन कि तपाईँको मार्केट जति डाउन भयो त्यति बढेको रेकर्डै छैन है। फेरि डाउन हुँदा सजिलै हुन्छ, बढ्न बहुत गाह्रो छ। त्यही भएर हामीले के भन्दा रिस्क नभएको चाहिँ इन्डेक्स मार्केट रहेछ। विश्वका धनी व्यक्तिहरूले लगानी गर्ने भनेको इन्डेक्स मार्केटमा रहेछ। त्यो भयो भने उनीहरूको लगानी डुब्दैन है। अब देख्नु भएको छ नि त, यो 15-20 वर्षदेखि हेर्नुभयो होला, यहाँका विश्वका धनीहरू पोहोरको सम्पत्तिभन्दा असल सम्पत्ति तल धेरैको गएको छैन। किन भन्दा धनी हुने क्रम थोरै तल माथि भए होलान्, तर उसको सम्पत्ति प्राय जसो जसले रिस्क मार्केटमा लगानी गरेका छन् तिनीहरूको गएको छैन। किन भन्दा अहिले 200 मिलियन भएको मान्छे अर्को वर्ष आएर जसको रिस्क मार्केट, स्टक मार्केट र प्रडक्सन पनि फेरि यो कम्पनीहरू पनि यो रियालिटी मार्केट रिस्क मार्केट हो है, जस्तै टेस्ला पनि रिस्क मार्केट हो। तर यस्ता ठुला कम्पनीहरूले के गर्छन् भन्दा आफ्नो आजीवन पुग्ने सम्पत्ति सबैभन्दा पहिला इन्डेक्स मार्केटमै लगानी गरेर बाँकी पैसा मात्रै त्यहाँ लगानी गर्छन्। अब टेस्लाको साउकै कुरा गर्नुभयो भने इन्डेक्स मार्केटमा मैले सुनेको, अब प्रुफ त अर्काको पर्सनल कुरा हो होइन, अब त्यसले चाहिँ तिनवटा पोलिसी चाहिँ 1200 मिलियन, 1200 मिलियन, 3600 मिलियन डलरको त उसले इन्डेक्स मार्केटमा लगानी गरेको छ, जसलाई चाहिँ हामीले आइबिएल भनिन्छ, एउटै व्यक्ति। किन भन्दा त्यो जतिसुकै भए पनि त्यो 3600 मिलियनभन्दा तल त आउँदै आउँदैन। किन भन्दा टेस्लालाई पनि त इन्डेक्स मार्केट चाहिँदो रहेछ नि, भोलि मार्केट गइहाल्यो भने पनि बाँच्ने त चाहियो नि त। भनेपछि हामीले जति लगानी गर्छौँ, हामी जस्तो मिडल वर्गकाले चाहिँ पिस माइन्डमा चाहिँ इन्भेस्ट गर्नुपर्छ। त्यो भनेको इन्डेक्स मार्केट रहेछ। तपाईँ हामीले अहिले सेभ गरेको जहाँबाट ट्याक्सबाट बचाएर ल्याएको पैसा छ नि, इन्डेक्स मार्केटमा गरियो भने त्यहाँ चाहिँ ट्याक्स फ्री पनि हुँदो रहेछ। तपाईँ हामीलाई ट्याक्सको बारेमा कतिको थाहा छ? अर्को यो फेरि दिमागको खेल हो है। हामीले जति सिक्दै गइयो त्यति हुँदै जाने हो। कम्पाउन्डिङको पावर के हुँदो रहेछ अथवा नलेजको पावर के हुँदो रहेछ भनेर देखाउन खोजेको हो है, होइन? तपाईँ हामीसित माइन्डसेट भयो, सिस्टम भयो। सिस्टम भनेको के रहेछ भन्नुहुन्छ भने save your place, time, energy and money, सबै चिजको सेभ गरियो भने चाहिँ सबै चिज मिल्यो भने बल्ल त्यो सिस्टम हो। मैले यहाँ हजुरहरूलाई देखाउन खोजेको के भन्दा तपाईँ हामीसित स्रोत र साधन सबै छ, हामीले युज गर्न जानियो भने हामी पनि रिच पिपल, धनी पिपल अथवा पिसफुल माइन्डमा बाँच्न सक्ने छौँ। तपाईँहरूसित स्रोत साधन सबै छ, तर युज गर्ने कसरी भन्ने कुरा मैले एउटा उदाहरण मात्रै हो, मैले आफैले बनाएको उदाहरण हो। जस्तै तपाईँहरूसित दुईवटा नौ छ र युज गर भनेर दियो, यदि नजान्ने मान्छेले युज गर्यो भने के गर्यो भन्दा नौमा नौ माइनस गरिदियो, जिरो आइदियो। त्यो त सिस्टम हो नि त, माइनस भन्ने त एउटा सिस्टम सबैले जानेको हो नि त। तर के गर्यो भन्दा माइनस मात्रै गर्यो। अब त्यही कुरा चाहिँ अर्कोले के गर्यो भन्दा नौलाई नौले भाग गर्यो, एक त ल्यायो नि त, जिरोभन्दा त एक माथि नै हो, सबैले बुझेकै कुरा हो। त्यसले अर्कै सिस्टम युज गर्यो, तर त्यसलाई पनि त्यही अप्सन त त्यही थियो नि त। अब अर्कोलाई चाहिँ के दियो भन्दा अर्कोले चाहिँ प्लस गर्यो। तैँले प्लस गर्नु पाउनुहोस् भन्ने त छैन नि, सिस्टम त छ नि त। तर उसले उनीहरू दुइटाले जानेनन्, उनीहरूको गल्ती हो नि त, तर प्लस गर्न पाउनुहोस् भन्ने त छैन। ऊ प्लस गर्दाखेरि 18 आयो। त्यसपछि अर्काले के गर्यो भन्दा अझै स्मार्ट रहेछ, त्यसले त डिभाइड के अरे इन्टु पो गरिदियो त, मल्टिप्लाई गरिदियो, 81 आयो। त त्यसलाई पनि दुइटै त छ नि नौ त, त्यसलाई तिनटै नौ त युज गरेकै छैन। त्यसपछि के गर्यो भने अब आज अर्को अझै स्मार्ट आएछ, होइन यो त काउन्ट गर्न पनि मिल्छ नि त, 1देखि 99सम्म 100सम्म गन्न पनि पाइन्छ, यो पनि सिस्टम हो भनेर उसले गन्दाखेरि 99 पुर्याइदियो। 81भन्दा त 99 जो माथि भयो। तर अर्को अझै स्मार्ट रहेछ, होइन सिस्टममा त T2 power गर्न पनि त पाइन्छ नि त, मेथड त छ नि त यो भनेर नौलाई T2 power गरिदिएछ। हेर्नुहोस् त 38,74,20,489 हुँदो रहेछ। अब एउटै स्रोत र साधन हो नि त, तपाईँ हामी पनि त्यही भइरहेछ। तपाईँ हामी कोही यहाँ जिरोमै हुम्ला, कोही एकमा छौँ, कोही अब 18मा पुग्या हुम्ला, तर तपाईँ हामीलाई त युज गर्न जानु भने त 38 करोड बनाउने अधिकार सिस्टम त छ रहेछ नि त। तर हामीले त्यतातिर किन ध्यान गइरहेको छैन? हामीले किन विश्वास, त्यो त सिस्टम हो नि त। विश्वास किन नभएको भन्दा त्यो माइनस गर्नेलाई त T2 power गर्न पाइन्छ भन्ने नै थाहा छैन नि त। डब्लुएफजीले यो पनि पाउनुहुन्छ है भनेर बाटो देखाउँछ, गर्नु त तपाईँले पऱ्यो नि त। फेरि तपाईँ हामीसित स्रोत साधन छ, तर भएर पनि हामी माइनसमा छौँ है। अब माइनस हुनुहुन्न भनेको कुरा हो है। अब हेर्नुहोस्, त्यही ट्याक्स सेभिङ गरेर ल्याएको पैसा यदि ट्याक्स नलाउने मार्केटमा लगानी गर्नुभयो भने कतिको डिफ्रेन्ट हुँदो रहेछ। ल हेर्नुहोस्, यदि एक डलरलाई 20 चोटि कम्पाउन्डिङ गर्न दियो भने, ट्याक्स नतिरिकन कम्पाउन्डिङ गर्न दियो भने त्यसको मूल्य कति हुँदो रहेछ भने 10,48,576 डलर हुँदो रहेछ। तपाईँ आफै हिसाब गर्नुहोस्, यहाँ सबै धेरै विज्ञहरू हुनुहुन्छ। सिर्फ एक डलरले 20 चोटि कम्पाउन्डिङ गर्यो भने त्यसको भ्यालु 10,48,576 डलर हुँदो रहेछ भने त्यही एक डलर अहिले अमेरिकाको आजको ट्याक्स रेट भनेको 37% छ। यदि त्यहीलाई 37% ट्याक्स तिर्ने मार्केटमा लगाउनु भयो, 20चोटि कम्पाउन्डिङ गर्यो भने त्यसको मूल्य कति हुन्छ हजुरहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ? मैले यहाँ देखाइदिइसकेको छु हो, जम्मा 17,528 डलर हुँदो रहेछ। हेर्दाखेरि जम्मा 37% ट्याक्स तिरियो, तर त्यो ट्याक्सको इफेक्ट कसरी पर्दो रहेछ भनेर यो देखाएको।
तर रियलिटीमा हाम्रो अहिले अमेरिकामा ट्याक्स भन्ने हो भने तपाईँ हामीले हेर्दा 37% देखिया छ, टोटल ट्याक्स 48.9% ट्याक्स तिरिँदो रहेछ। ट्याक्स के केमा तिरिँदो रहेछ भन्दा फेडरल इन्कम ट्याक्स हुँदो रहेछ, सेल ट्याक्स हुँदो रहेछ, होइन? त्यसपछि अनेक अनेक ट्याक्स गरेर हामीले ट्याक्स तिरिसकेको पैसाले पनि फेरि ट्याक्स तिरेर सामान किन्नुपर्छ। त्यो त नतिरी हुन्थ्यो नि एकचोटि ट्याक्स तिरेपछि त। प्रत्येक पाइला पछि ट्याक्स तिर्दा टोटल के एभरेजमा हिसाब गर्ने भने 48.9% ट्याक्स तिरिँदो रहेछ।
50%
50%। अब तपाईँ हामीले पनि यहाँबाट ज्ञान लिएर हामी ट्याक्स फ्री मार्केटमा कसरी जाने भन्ने कुरामा गरौँ। मैले आजको चाहिँ देखाउन खोजेको के हो भने तपाईँ हामीलाई नभई नहुने फाइनेन्स स्ट्रङ बनाउनलाई नभई नहुने यी कुराहरू हुँदो रहेछ, होइन? हाम्रो यहाँ डब्लुएफजीमा आएपछि यी कुराको सल्युसन पाइँदो रहेछ, यो कुराहरूको ज्ञान चाहिँदो रहेछ। यी नभइकन चाहिँ हामी अगाडि बढ्नु पर्दो रहेछ। अहिले भनेकै कुराहरू हुन् यिनीहरू, अहिले भनेकै कुराहरू हुन्। के भन्दा तपाईँ हामीलाई चाहिने भनेको के रहेछ भन्दा सबैभन्दा पहिला प्रोटेक्सन चाहिँदो रहेछ। तपाईँ हामी सुरक्षित हुनुपर्दो रहेछ। तपाईँ हाम्रो घर जग्गाको सुरक्षा गर्नुपर्दो रहेछ। त्यो सम्पत्ति सुरक्षित साथ तपाईँले कमाएको सम्पत्ति आउने सन्ततिलाई पनि हस्तान्तरण गर्नुपर्दो रहेछ। यदि साँच्चीकै आज मात्रै बाँच्ने हो भने त जसरी पनि बाँचिन्छ नि त। भनेपछि के रहेछ भन्दा अब तपाईँ हामीले प्रत्यक्ष अहिले त्यही हाम्रो स्रोत र साधन हुँदा हुँदै पनि युज नगरेको भने जस्तो तपाईँ हामीलाई चाहिँ 1100को मोबाइलको निकै माया लाग्छ, महिना $8 तिरेर प्रोटेक्सन ल्याएछौँ। 40,000को गाडीको साह्रै माया लाग्छ, 300 तिरेर इन्सुरेन्स गरेका छौँ। तपाईँको 3.5 लाखको घरलाई वर्षको 2500 तिरेर प्रोटेक्सन गर्नुभएको छ। यो सबै चिज चाहिँ तपाईँले कमाएर ल्याएर भएको चिज हो। तपाईँको शरीरको करोडौँ अरबौँको मूल्य हो, तर त्यसको चाहिँ केही पनि छैन। अहिलेसम्म कसले आफ्नो आफ्नो शरीरको प्रोटेक्सन लाइफ इन्सुरेन्स गरेको हुनुहुन्छ भन्नुहोस् त? कोही छ? ल ल, अरू त हुनुहुन्न रहेछ। भनेपछि तपाईँलाई एउटा मोबाइलको त्यस्तो माया छ भने त्यो भनेको त के हो भने तपाईँहरूलाई कति जरुरत रहेछ त प्रोटेक्सन भन्ने कुरा?
5 वर्ष अगाडि।
तपाईँ सबभन्दा पहिला तपाईँ हामीले बुझ्नुभयो होला, तर रियलमा तपाईँको घर होइन, तपाईँको गाडी होइन, तपाईँको मोबाइल होइन।
अब चाहिँ
तपाईँले जहिलेसम्म पैसा तिर्नुहुन्छ नि तबसम्म मात्रै तपाईँको घर हो। तपाईँले फुल पेमेन्ट गरेर पनि प्रोपर्टी ट्याक्स 2 वर्ष तिर्नु भएन, 3 वर्ष स्टेटले आएर लैदिन्छ, हो कि होइन? यो त रियलिटी हो नि। यदि तपाईँले 1 मिलियनको पोलिसी लिनुभयो भने तपाईँले केही पनि नतिर्नुहोस्, सारा संसार सबै खोज्दाखेरि पनि त्यो खोज्न पाउँदो रहेछ सरकारले, लसुट गर्न पाइन्न त्यसमा। त्यस्तो चिज हामीले गरेकै छैनौँ। तपाईँ हामीले घर जग्गामा बल गरिरहेछौँ, है। बस्नलाई घर चाहियो। निड र वान्ट भनेका धेरै फरकका कुरा हुन्। जति महँगो भए पनि निड बस्ने ठाउँ चाहिँ चाहियो। तर मैले हाम्रो समाजलाई के भन्छु भने मैले बुझेको कुरा, एक्स्ट्रा घर किनेर कुनै पनि हालतमा चाहिँ होइन तपाईँहरूले चाहिँ गलत डिसिजन नगर्नुहोस्। त्यसले चाहिँ होइन तपाईँसित टन्नै छ, कहाँ हालौँ कहाँ हालौँ भयो भने छुट्टै हो। हामी जस्तो मिडल वर्गको मान्छेले एक्स्ट्रा घर जग्गा कुनै पनि सामान्य बिजनेसमा हालेर केही पनि तपाईँले त्यसमा कति हेडेक छ। मैले यहाँ टाइम छैन, कुनै दिन हाम्रो कम्युनिटीमा मिल्यो भने घर किन्दा र आइयुएल किन्दामा कति डिफ्रेन्ट रहेछ अथवा तपाईँको प्रोटेक्सन किन्दामा कति डिफ्रेन्ट रहेछ भनेर मैले हिसाब गरेर पनि देखाउँला, होइन। यी सोल्युसन हुन्। प्रोटेक्सन चाहियो, त्यसपछि बुढेसकालमा खानीको व्यवस्था गर्नु पर्यो, भोलि नानी बाबुहरू कलेज जान्छन् त्यो बेलाको व्यवस्था गर्नु पर्यो, ट्याक्स सेभिङको कुरा भयो, त्यहाँबाट बाँकी रहेको इन्भेस्ट यहाँ गर्ने भन्ने कुरा ट्याक्स फ्रीको कुराहरू भयो। त्यस स्टेट प्लानिङ भनेको के रहेछ भन्दा मलाई भन्दा उहाँ हाम्रो सरलाई बढी थाहा होला स्टेट प्लानिङ, किन भन्दा रियल्टर गर्नुहुन्छ। यदि हामीले स्टेट प्लानिङ पहिल्यै गरिएन भने तपाईँ हामीले किनेको घर कारणवश तपाईँ हामी अपरझट माथि गयो भने हाम्रो केटाकेटीको नाममा आउँदाखेरि 20 देखि 30% भन्दा सम्पत्ति आउँदैन।
तर यदि तपाईँले प्रोटेक्सन गर्नुभएको छ भने एक पैसा पनि ट्याक्स नतिरिकन तपाईँकै सन्तानमा जान्छ। यो कुरा पनि बुझ्नु पर्यो। अब के छ भन्दा फाइनेन्सलाई चाहिँ माथि उठाउनलाई लेभरेज गर्नुपर्छ। डब्लुएफजेले लेभरेज गर्ने सबै सिस्टमहरू दिएको छ। यहाँ टाइमको लेभरेज हुन्छ, टिमको लेभरेज हुन्छ, लिडरको लेभरेज हुन्छ। यो पनि लेभरेज हो नि त, सिक्न पाउने, सिकाउन पाउने, यो चाहिँ डब्लुएफजीले गर्छ। हजुरहरू यहाँ आउनुभयो, मेरो पनि अलि लामो भयो कि के भयो। फाइनेन्स आज मैले सिकाउन खोजेको के हो भने तपाईँ होइन जम्मै जान्नु भएको छ, तर मैले भोगेको कुराहरू तपाईँहरूलाई भनेको के छ भने सबैभन्दा ठुलो चाहिँ फाइनेन्स रहेछ। अब यदि विश्वमा कुनै पनि दैविक शक्ति, ईश्वरीय शक्तिभन्दा ठुलो शक्ति अहिले भेनेजुलालाई किन उठायो अमेरिकाले, तपाईँहरूले के सोच्नु भएको छ? यो पनि फाइनेन्सकै कुरा हो। किन भन्दा भोलि बिहान त्यहाँको तेल हामीले लिन पाइन्छ। अबको क्रान्ति भनेको बालुद गोरा र शक्तिको होइन, फाइनेन्सको मात्रै लडाइँ हो यो। अबको क्रान्ति भनेको फाइनेन्सको क्रान्ति हो विश्वमा। त्यसको लागि तपाईँ हामी पनि सहभागी बनौँ, क्रान्तिमा भाग लिउँ र आफ्नो पर्सनल फाइनेन्स स्ट्रङ भयो भने यसमा सहभागी बन्न सकिन्छ। तर यसमा अगाडि बढ्न नसक्नुका कारण यिनी हुन् है। यहाँ तपाईँलाई कसैले रोकेका छैन। यदि तपाईँहरू अगाडि नबढ्नु भनेको तपाईँ आफैमा फल्ट छ। ममा पनि त्यही हो, हजुरहरूमा पनि त्यही हो। अगाडि बढ्न नसक्नुको पहिलो कुरो डर। तपाईँ डराउनु भयो, होला कि नहोला, आफैले आफैलाई विश्वास गर्नु भएन, मैले गर्न सक्छु कि सक्दिनँ, मेरो श्रीमानले के भन्ला, श्रीमतीले के भन्ला, अहिले भएको जागिर छोड्यो भने खान पाइएला कि नपाइएला, मेरा साडु दाइले के भन्ला, उसले ग्रोसरी गरिएको छ, उसले पैसा कमाएको छ, म यता लाएँ भने के भन्छ भोलि। सबभन्दा डर के, सबभन्दा ठुलो डर। मान्छे डराएपछि केही पनि गर्दैन होइन। त्यसपछि अब भनौँ न, आफूले विश्वास गर्नुहोस्, तपाईँ हामीलाई रोक्ने भनेको अरूले होइन, यहाँ ठुला बाधा केही पनि छैनन्। जहिलेसम्म तपाईँ हामी अगाडि बढिँदैन, अरूले के हो भन्दा सहयोग मात्रै गर्ने हो, टिमले सहयोग गर्ने हो, बन्ने तपाईँ हो। तपाईँलाई यो डब्लुएफजीले अगाडि बढाउने पनि होइन, यसले बाटो देखाउने हो, बढ्ने तपाईँ नै हो। यहाँ सुन्नुभयो होला, यहाँ आयो भने मिलियनियर कमाइन्छ, मिलियनियर बन्छ। यदि तपाईँले गर्नुभयो भने बन्छ, गर्नु भएन भने त बन्दैन। भनेको के भन्दा तपाईँले गरेदेखि बन्ने हो, तपाईँ अगाडि बढेदेखि बन्ने हो नि त, नभए बन्दैन। यति भन्दै तपाईँहरू मेरो यति बेरको गन्थन सुनिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। अलिकति केही कुरा चाहिँ बुझ्नु पनि भयो कि जस्तो लाग्छ होइन। त म कोसिस चाहिँ गरेँ होइन, तर एउटा कुरो के छ भन्दा जबसम्म तपाईँहरूले बुझ्ने कोसिस गर्नुहुन्न, मैले बुझाउन पनि सक्दिनँ। जबसम्म तपाईँ आफैमा परिवर्तन हुनुहुन्न, तपाईँले अर्कोलाई परिवर्तन गराउन पनि सक्नुहुन्न। संसारको नियम के रहेछ भन्दा फल्नाले गर्दा, ढिस्काले गर्दा, कसैले गर्दा केही हुन्न। यदि तपाईँ परिवर्तन हुनुभयो भने तपाईँलाई अर्काले फलो गर्यो भने बल्ल समाज परिवर्तन हुन्छ। तपाईँ जहिलेसम्म अरूले फलो गर्ने स्टेपमा पुग्नुहुन्न नि, तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँले कसैलाई परिवर्तन गराउन पनि सक्नुहुन्न, यो ग्यारेन्टी हो। तपाईँ परिवर्तन हुनुभयो भने अरू अटोमेटिक परिवर्तन हुन्छन्। त्यही भएर सबैभन्दा सुरुवात तपाईँबाट जो गर्नुहोस्। तपाईँ हामीले एजुकेसन लियौँ, हामी सबै फाइनेन्सियल स्ट्रङ बनाउँ भन्छु। धन्यवाद तपाईँहरूलाई।